नमस्कार दर्शकवृन्द, हिट नेपालको चियोचर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि कला क्षेत्रमा के कस्ता घटनाहरू घटे ती सबै विषयवस्तुहरू तपाईलाई प्रस्तुत गर्नको लागि म उपस्थित भएको छु। आजको चियो चर्चाको सुरुवात गर्नुभन्दा पहिला म तपाईलाई चियो चर्चामा यो मन त मेरो नेपाली हो ब्रेकमा लिएर जाँदैछु।
यो मन त मेरो नेपाली हो।
नमस्कार।
धन्यवाद।
हाम्रो चलचित्र यो मन त मेरो नेपाली हो असार 27 देखि
देशभरको सिनेमाघरमा चल्दैछ।
तपाईँले नजिकको हलमा गएर हेरिदिनु होला, प्रतिक्रिया दिनु होला।
नभ्याएको खण्डमा टाढो हल छ भने पनि गएर हेरिदिनु होला भन्दै हामी यो चुले निम्तो
राख्छौँ।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज दिनभरि कला क्षेत्रमा थुप्रै घटनाहरू घटेका छन्। ती सबै घटनाहरूको संक्षिप्त तपाईलाई जानकारी हामी हिट नेपालको चियो चर्चाको सर्टकट न्युजमा प्रस्तुत गर्दैछौँ। आउनुहोस्, सर्टकट न्युजमा लिएर जाँदैछु, जहाँ तपाईँले निशा सिगदेलको आवाज सुन्न सक्नुहुन्छ।
चलचित्र विकास बोर्डले आफ्नो 25औं वार्षिकोत्सवको अवसरमा सर्वाधिक कमाउने 25 फिल्मको सूची सार्वजनिक गर्दै निर्मातालाई सम्मान गरेको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच बोर्डले 2057 असार 16 गतेदेखि 2082 साल जेठ मसान्तसम्म धेरै कमाई गर्ने 25 फिल्मका निर्मातालाई विशेष सम्मान गरेको हो। 25 फिल्मको सूचीमा पूर्णबहादुरको सारङ्गी शीर्ष स्थानमा छ भने सबैभन्दा पुच्छारमा पशुपति प्रसाद 1 भस्मेडन रहेको छ। बोर्डले सार्वजनिक गरेको सूचीमा पूर्णबहादुरको सारङ्गीको कमाई 46 करोड 87 लाख 91 हजार उल्लेख छ। यसको 17 लाख टिकट बिक्री भएको थियो। उक्त सूचीको दोस्रो स्थानमा 21 करोड 14 लाख कमाई गर्दै कबड्डी 4 परेको छ भने 19 करोड 92 लाख सहित 12 गाउँले तेस्रो स्थान ओगटेको छ। चौथो स्थानमा 17 करोड 53 लाख सहित छक्का पन्जा 4 रहेको छ। त्यस्तै जारी छक्का पन्जा, महाजात्रा छक्का पन्जा 5, कोहिनूर छक्का पन्जा 1, शत्रुगते उनको स्वेटर, कबड्डी 2, बोक्सीको घर, छमाया छपक्कै, दिमाग खराब, अन्जिला, परदेशी 2, छक्का पन्जा 3, प्रेमगीत 3, कबड्डी कबड्डी कबड्डी, पुजार सार्की, महापुरुष, कबड्डी, पशुपति प्रसाद 2, भस्मेडन रहेको छ। बोर्डले सार्वजनिक गरेको सूचीमा छक्का पन्जा समूहको मात्र 6वटा फिल्म परेको छ। त्यस्तै कबड्डी समूहको जारी सहित 5 र जात्रा समूहको 2वटा फिल्म परेका छन्। नेपाली फिल्म क्षेत्रमा अभिनेता राजेश हमाललाई महानायक र अनमोल केसीलाई मेगा स्टारको रूपमा सम्बोधन गर्ने गरिन्छ। तर यी दुवै कलाकारले अभिनय गरेको एउटा पनि फिल्म सूचीमा परेका छैनन्। तर अनमोल केसीका प्रतिस्पर्धी मानिने प्रदीप खड्काको पुजार सार्की र प्रेमगीत 3 भने सर्वाधिक कमाउने 25 फिल्मको सूचीमा अटाएको छ। नेपाली फिल्म आमाको पोस्टर हुलाक टिकटमा अङ्कित गरिएको छ। सोमबार चलचित्र विकास बोर्डले आफ्नो 25औं वार्षिकोत्सवको अवसरमा आयोजित विशेष कार्यक्रममा उक्त घोषणा गरिएको हो। आमा 20 2021 असोजमा प्रदर्शन भएको नेपालको पहिलो नेपाली फिल्म हो। हिरा सिंह खत्रीले निर्देशन गरेको यस फिल्ममा शिवशंकर खत्री र भुवन चन्दले मुख्य भूमिका निर्वाह गरेका थिए। सो फिल्मबाट नै नेपाली फिल्म उद्योगको सुरुवात भएको मानिन्छ। हुलाक सेवा विभागले रु 10 दरका दुईवटा टिकट प्रकाशन गरेको छ, जसमा फिल्म आमाका नायक र नायिकाको तस्बिर अङ्कित छ। टिकटको प्रथम दिवसीय आवरणमा विशेष ढाँचा प्रदान गरिएको छ। हुलाक सेवा विभागकी शाखा अधिकृत चन्द्रा थापाले टिकटको ढाँचा तयार गरेकी हुन्। यो टिकटले नेपाली फिल्मको प्रवर्धनमा योगदान पुर्याउने अपेक्षा समेत गरिएको छ। चलचित्र विकास बोर्डले आफ्नो नेपाली चलचित्रको 60 वर्षीय इतिहासमा सबैभन्दा बढी आम्दानी गर्ने शीर्ष 25 चलचित्रको सूची सार्वजनिक गर्यो। उक्त सूचीको 13औं नम्बरमा रामबाबु गुरुङ निर्देशित कबड्डी कबड्डी पनि पर्यो। विकास बोर्डको रिपोर्ट अनुसार यो फिल्मको कमाई 10 करोड 35 लाख छ। तर बोर्डले सोमबार औपचारिक कार्यक्रम गर्दै प्रमाणपत्र वितरण गर्दा निर्माताको रूपमा आफ्नो नाम नलिएपछि रौनक विक्रम कडेलले सामाजिक सञ्जालमा दुखेसो पोखेका छन्। उनले लेखेका छन्, Kabaddi Kabaddi cinema art private लिमिटेडले निर्माण गरेको हो, तर त्यसको निर्माता चाहिँ म रहेनछु, आज थाहा पाएँ। कार्यक्रममा निर्माता कम्पनी र निर्मातामा अरूकै नाम उच्चारण गरियो। यो चलचित्रमा रौनक विक्रम कडेल र सुनिल चन्द्र रौनियार निर्माताको रूपमा थिए, तर कार्यक्रम सञ्चालिकाले कबड्डी कबड्डीको नाम लिँदै निर्माण कम्पनीमा बाँसुरी फिल्म्स र निर्माताको नाम रामबाबु गुरुङ भएको बताउँछिन्, जबकि रामबाबु गुरुङ यस चलचित्रको निर्देशक मात्रै हुन्। उनले आफू चलचित्र दिमाग खराबको निर्माताको रूपमा सम्मानित भए पनि कबड्डी कबड्डीको निर्माताको नाम अरूकै उच्चारण गरिएपछि दुखेसो पोखेका हुन्। उनले विकास बोर्डलाई ह्यासट्याग गर्दै लेखेका छन्, तपाईहरूको पारदर्शिता, इमान्दारिता र सृजनात्मकता साँच्चै नयाँ उचाइमा पुगेको छ। कार्यक्रमको पर्दा पछाडि भएको अद्भुत जादुको जय होस्। केही वर्ष अघि आन्तरिक मतभेदका कारण रामबाबु गुरुङ र निर्माता रौनक विक्रम छुट्टिएका थिए। रौनक विक्रमले सिनेमा आर्ट लिएर गएका थिए भने रामबाबुले नयाँ कम्पनी बाँसुरी फिल्म मार्फत चलचित्र निर्माणको काममा सक्रिय भएका थिए। यसपछि रौनक विक्रमले दिमाग खराब चलचित्र निर्माण गरेका थिए। टेलिसिरियलबाट पाएको सफलताबाट हौसिएर श्रृङ्खलाबद्ध रूपमा हास्य कलाकारहरू यतिबेला फिल्म निर्माणमा होमिएका छन्। महजोडी, दीपक राजगिरी, शिवहरि पौडेल, कुमार कटेल जस्ता कलाकारले फिल्म निर्माण गरिसकेको अवस्थामा अब अर्का हास्य कलाकार मरिचमान श्रेष्ठ बल्छी ध्रुवे पनि फिल्म निर्माणमा होमिएका छन्। उनले आफ्नो निर्देशन फिल्म गोबर गणेश बनाउन लागेका हुन्। मंगलबार थिम पोस्टर सार्वजनिक गर्दै मरिचमानले फिल्मको प्रदर्शन मिति समेत घोषणा गरेका छन्। यसअघि फागुन 1 गते आउने भनिएको यो फिल्म अब एक महिना अघि अर्थात् माघे सङ्क्रान्तिको दिन पारेर सार्वजनिक प्रदर्शन हुँदैछ। बल्छी ध्रुवे फिल्म्सको प्रस्तुतिमा बन्न लागेको यो फिल्मको छायाङ्कन आगामी भदौबाट गरिँदैछ। यो फिल्म कमेडी कथावस्तुमा बन्न लागेको हो। फिल्ममा उनको साथमा वर्षा शिवाकोटीको पनि मुख्य भूमिका रहने जनाइएको छ। सामाजिक सञ्जालमा अभद्र टिप्पणी गर्ने प्रयोगकर्ताहरू विरुद्ध अभियानमा उत्रिएकी गायिका एलिना चौहान अन्तत प्रहरीको साइबर ब्युरोमा पुगेकी छन्। उनले 4 जना विरुद्ध आज ब्युरोमा उजुरी दिइन्। एलिना र अर्की गायिका समीक्षा अधिकारीले घृणाजन्य कमेन्ट गर्ने प्रयोगकर्ताहरूलाई सामाजिक सञ्जालबाटै सार्वजनिक गर्ने अभियान चलाइरहेका थिए। केही व्यक्तिहरूले उनीहरूसँग माफी मागे पनि गाली आउने क्रम रोकिएको छैन। त्यसैले एलिना कानुनी प्रक्रियामा जान बाध्य भएकी हुन्। सामाजिक सञ्जालमा अभद्र र क्षुद्र कमेन्ट म्यासेजहरू लेख्ने विरुद्ध साइबर कानुन आकर्षित हुन्छ। साइबर क्राइमलाई विश्वमै गम्भीर प्रकृतिको फौजदारी र सामाजिक अपराध मानिन्छ। नेपालमा साइबर क्राइमको ग्राफ दिनदिनै बढ्दो छ भने यसबाट महिला, बालबालिका र विद्यार्थीहरू बढी जस्तो पीडित बन्दै गइरहेका छन्। यही साइबर क्राइमको पछिल्लो सेलिब्रेटी पीडित हुन् एलिना र समीक्षा। चर्चित सेलिब्रेटीहरूलाई सामाजिक सञ्जालमा फाटफुट्ट रूपमा नकारात्मक र घृणाजन्य प्रतिक्रियाहरू आउनु सामान्य नै हो, तर सीमा नै उल्लङ्घन गरेर व्यक्तिगत स्तरमा आक्रमण गर्दा जो कोहीलाई सह्य हुँदैन। एलिना र समीक्षाको हकमा यस्तै भइरहेको छ। अभिनेता पल शाह विरुद्ध मुद्दा हाले पश्चात गायिका समीक्षा पलका फ्यानहरूको निशानामा परेकी थिइन्। एक समयमा त समीक्षामाथि यति धेरै घृणा वर्षा भयो कि उनी डिप्रेसनकै अवस्थामा पुगिन्। पल शाह रिहा भए पश्चात त्यो क्रममा ब्रेक लागे पनि पूर्ण रूपमा समाप्त भएको छैन। अहिले पनि समीक्षालाई सोही मुद्दासँग जोडेर 10 लाख भन्दै कमेन्ट आइरहेका हुन्छन्। जिल्ला अदालत नवलपुरले पललाई बाल यौन दुरुपयोगमा दोषी ठहर गर्दै 2.5 वर्ष जेल सजाय र पीडितलाई 10 लाख क्षतिपूर्ति भराउने आदेश दिएको थियो। समीक्षाले भने सो रकम लिन अस्वीकार गरेकी थिइन्, तर पनि उनलाई 10 लाख भन्दै होच्याउने काम पलका फ्यानहरूले अझै पनि गर्दै आइरहेका छन्। यता एलिनालाई भने श्रीमानसँग छोटो समयमा डिभोर्स गरेपछि सामाजिक सञ्जालमा तुच्छ कमेन्टहरू आउन थालेका हुन्। पैसाका लागि मात्र बिहे गरेको आरोप उनलाई कतिपयले लगाउने गरेका छन्। यद्यपि एलिनाले श्रीमानसँग कुनै पनि अंश नलिकन डिभोर्स गरेकी थिइन्।
दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको चियो चर्चामा आफ्नो प्रतिक्रिया दिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन र सम्पादक एडिटर सरोज मोक्तानको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।